मलाई त सुसाइड होइन, स्योर मारेकै हो, किनभने त्यसले हामीलाई सब कुरा सेयर गर्थ्यो। त्यस्तो खुसी हुने मान्छे हामीसँग खुसी खुसी भएर हाँस्दै हाँस्दै गइरहेको थियो। अब त्यसरी कसरी एक्कासी सुसाइड गर्छ? फेरि त्यसले यसो पनि भनेको थियो, हाम्रो के अरे मेरो ज्यानको माया लाग्ने मान्छे म किन सुसाइड गर्छ, मैले त्यस्तो गर्दैन, त्यो केटाको लागि किन म त्यस्तो गर्ने, मलाई मेरो परिवारको माया लाग्छ, मेरो आफ्नो ज्यानको माया लाग्छ पनि भनेको थियो। त्यस्तो मान्छेले सुसाइड गर्दै गर्दैन। यो त तिनीहरू दुईजना मिलेर पहिल्यै प्लान बनाएर मारेको, किनभने त्यो केटी पनि 2-3 दिन अगाडिदेखि नै त्यो घरमा आएर बसिरहेको थियो। अब त्यो केटालाई कारवाही गरेन भने त्यसले पछि पनि अझै गएर कतिजना केटीलाई त्यस्तो गर्छ। पहिले त दुईजना केटीलाई झुलाइरहेको थियो, अझै त्यसले कतिलाई झुलायो होला, झुलायो होला। अनि मेरो साथीले न्याय पाउनुपर्छ, किनभने सोझो थियो ऊ एकदमै। हामी त अब पहिल्यैदेखि चिनिरहेको साथी होइन, त्यो केटाभन्दा अगाडिदेखि हामी एकदम चिनिरहेको हो, सँगै घरमा बस्ने पनि हो। त्यो केटाकै गल्ती हो। बर्थडेमा आफूले घरमा बोलाएर यदि त्यसले सुसाइड गर्नु थियो भने यहीँ पनि गर्न सक्थ्यो, किन त्यहाँ गएर गर्थ्यो? बर्थडेमा अब खुसी भई भई गइरहेछ, अनि त्यसकै गल्ती हो नि त। त्यो केटाले एकदम कडाभन्दा कडा सजाय पाउनुपर्छ, त्यसले त सजाय पाउनै पर्छ। अनि फेरि त्यसको फेसबुकमा होइन बर्थडे विस गरेको थियो, अनि फेरि पछि हिजो पनि त्यसको फोटो थियो, त्यो मेरो साथीले बर्थडे विस गरेको थियो त्यसलाई। पछि हेर्दा त्यसको मेरो साथीको फोटो पनि छैन, आज अघि भर्खर हेर्दाखेरि त, अनि त्यो केटाको फोटो पनि छैन, सब डिलिट गरिसकेको छ। उनीहरूले नै त्यो केटा र दुईजना केटी तिनीहरू रुममा रहेछ होइन, त्यो केटीलाई नि ल्याएर रहेछ। अनि उनीहरू दुईजना चाहिँ पहिल्यै 2-3 दिन अगाडिदेखि नै सँगै बसिरहेको रहेछ क्या। अनि यसलाई नै बर्थडेमा आइज आइज भनेर जबरजस्ती बोलाइरहेको थियो, अनि ल ल भनेर गयो। उसको दिदी पनि जान्छु भनेको थियो, तर होइन एक्लै आइज भनेछ। अनि त्यो गयो, अनि त्यसपछि गयो, अनि तिनीहरू तिनजना मात्रै बर्थडे रे, अनि तिनजना मात्रै कोठामा, कोही पनि छैन, तिनीहरू तिनजना मात्रै।
अरू कोही हुनुहुन्थेन?
केक पनि काटेन अरे, बर्थडेमा त केक काट्छ नि, केक पनि काटेन, केक नकाट्ने मेरो बर्थडेमा भने अरे। त्यही पनि उसले चाहिँ एकदम माया गर्थ्यो, हामीलाई सब कुरा सेयर गर्थ्यो। पहिला कति झगडा पनि भएको रहेछ, एकचोटि त्यो केटाले त्यसलाई पिटेको पनि रहेछ, मलाई भनेको थियो त्यसले। अनि फेरि आएर त्यो केटाले माफी मागेछ त्योसँग।
डेली अनलाइन मिडिया तपाईको हरेक पलको साथी। यस हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाउन नबिर्सनुहोस् है।
स्वागत छ बहिनी तपाईँलाई।
Thank you.
हजुर, शुभ नाम?
Swastika, Swastika Gautam.
Swastika के भयो? जुन तपाईँको साथी पर्नुहुन्छ जो 14 वर्षको उमेरमै झुन्डिएर आत्महत्या गर्नुभयो भन्ने कुरा आएको छ, कहाँ हो त्यो चाहिँ?
त्यो चाहिँ बालाजु शान्ति टोल भन्नेमा ठाउँमा।
तपाईँलाई उहाँको बारेमा थाहा छ? उहाँको सम्बन्धको बारेमा सबै कुरा थाहा छ तपाईँलाई?
हजुर, उसको चाहिँ बोयफ्रेन्ड थियो, अनि के भन्छ उनीहरूको चाहिँ लगभग 2 वर्ष भएको थियो चलेको। अनि
जेनीजीको सम्बन्ध रहेको चाहिँ 2 वर्ष भयो भन्नुभयो तपाईँले।
हजुर, त्यो केटासँग।
हजुर,
अनि के भन्छ अहिले चाहिँ भर्खर भर्खर अस्तिको कुरा हो, बर्थडे आउनुभन्दा 2-3 दिन अगाडि चाहिँ त्यसले फोन गरेर बोलाइरहेको थियो, मेरो बर्थडे छ आऊ भनेर। अनि त्यसले नि हामीलाई भन्दै थियो, सबै कुरा सेयर गर्छ नि त।
कुरा हुन्थ्यो सबै बिचमा 2 वर्षसम्म रेगुलर कुरा हुने के थियो त्यस्तो?
पहिला चाहिँ एकचोटि चाहिँ अब झगडा परेको थियो, ब्रेकअप भएको थियो, अनि फेरि पछि चलेको थियो। अनि त्यसपछि चाहिँ एकदम धेरै माया गर्थ्यो कि मेरो साथीले चाहिँ त्यसलाई।
हजुर,
त्यो केटा फेरि केटी खेलाउँदै हिँड्ने खालको रहेछ, त्यसको अर्को गर्लफ्रेन्ड पनि थियो नि त। अनि त्यही कुरामा अनि दुईजनाको झगडा परेको थियो। अनि त्यो केटाले फेरि यसो भन्यो, के अरे म त्यो केटीलाई होइन तँलाई नै माया गर्छु भन्यो। अनि त्यसले नि अब रुएर भन्यो नि त त्यो केटाले। मेरो साथीले चाहिँ एकदम सोझो छ, अनि उसले चाहिँ विश्वास गरिहाल्यो, उसलाई लाग्यो होला मलाई माया गर्छ भनेर। अनि ऊ फेरि धेरै जस्तो उसँगै बस्थ्यो क्या, उसँगै उसकै रुममा गएर कति बसेको पनि थियो।
अर्को गर्लफ्रेन्डसँग बस्थ्यो अर्को चाहिँ उहाँको जेनी?
होइन, जेनी चाहिँ उसँग गएर कतिचोटि बसे पनि छ, उसको घरमा उसको परिवारहरू सबलाई भेटेको पनि छ।
ए हजुर
अनि उसले आफ्नो मम, जेनीले आफ्नो ममलाई नै भेटाएको छ होइन। अनि तर त्यो केटाले चाहिँ फेरि अर्को केटीलाई नि त्यस्तै गरी आफ्नो उसको मम्मीलाई भेटाएर रहेछ त्यो अर्को केटीको।
हजुर,
दुवैजनालाई अब चलाइरहेको रहेछ।
कम्पिटिसन जस्तो भयो त्यहाँ।
दुईजनालाई नि, उसलाई नि यता आएर म तिमीलाई माया गर्छु भन्ने, उता गएर उसलाई माया गर्छु भन्ने रहेछ। अनि फेरि यो बर्थडे आउनुभन्दा 1-2 दिन अगाडि पनि त्यस्तै कुरामा झगडा परिरहेको रहेछ। अनि त्यो केटी त्यहीँ रहेछ 3 दिनदेखि, त्यसको बर्थडे आउनुभन्दा 3 दिन अगाडिदेखि नै त्यहीँ बसिरहेको रहेछ। अनि त्यही कुरामा बिहान त्यसको बर्थडेको दिन ठ्याक्क बिहान कल गरेको थियो, हाम्रै घरमा आएर कल गरेको थियो। अनि हामीले नि सुनिरहेको थियो। अनि के भन्दै थियो भने त्यहाँ को को छ भन्, के अरे त्यो केटी आयो होला होइन फेरि तेरो भनेर भन्दै थियो। अनि के के यस्तै कुरामा झगडा गरिरहेको थियो उनीहरू। अनि मैले चाहिँ यसो भनेको, हाम्रो दिदीहरूले नि भन्नुभयो तँ किन यस्तो झगडा गर्दै त्योसँग जान्छस्, त्यो केटा त्यस्तो छ अनि किन उयो गर्नु पऱ्यो भने। अनि फेरि अनि होइन, अनि कति पछि फेरि अनि एक घन्टापछि होला सायद, अनि हाम्रो रुममा आयो। अनि दिदी मेकअप गरिदिनु भने मेकअप सेकअप गऱ्यो अनि गयो। अनि पछि यसो भन्यो, किन जानु लाग्छस् त, त्यस्तो झगडा गरेर अनि किन जानु पऱ्यो तँलाई भनेको। अनि पछि त्यसले चाहिँ अनि यसो भने होइन मिलिसक्यो भनेर खुसी खुसी भएर गइरहेको थियो। अनि गयो। अनि पछि त अब यहाँ के अरे यहाँ पनि थाहा थिएन नि त घरमा कस्तो गएको चाहिँ थाहा थियो, त्यस्तो भएको भनेर थाहा थिएन।
घरमा थाहा थिएन, उहाँ गएको कुरा चाहिँ थाहा थिएन, थाहा थिएन है। जस्तो उहाँ केटाले चाहिँ के गर्नुहुन्छ उहाँले चाहिँ?
उसकै मम्मीले यसो भनेर पठाउनु भएको। केटाले चाहिँ यहीँ त्रिपुरेश्वरमा त्यहाँ अफिस छ, अनि खोइ के जग्गाको त्यस्तै काम गर्छ, अनि बस्ने चाहिँ त्यहीँ बालाजुमा हो।
उमेर चाहिँ उहाँको कति हो केटाको थाहा छ तपाईँलाई?
त्यो चाहिँ त्यसै 20-21 वर्ष होला सायद,
भनेपछि उमेरको पनि धेरै ग्याप छ।
त्यसै 19, 20, 21 त्यस्तो हुनुपर्छ। अनि मेरो साथी चाहिँ भर्खर 16 वर्षको भयो, त्यही पनि उसले चाहिँ एकदम माया गर्थ्यो, हामीलाई सब कुरा सेयर गर्थ्यो। पहिला कति झगडा पनि भएको रहेछ, एकचोटि त्यो केटाले त्यसलाई पिटेको पनि रहेछ, मलाई भनेको थियो त्यसले। अनि फेरि आएर त्यो केटाले माफी मागेछ त्योसँग। अनि फेरि अब जान्छु भन्यो, गयो। हामीलाई त थाहा नै थिएन। त्यसको लास चाहिँ 4 बजे ल्याएर रहेछ हस्पिटलमा। हामीलाई त केही पनि थाहा थिएन। एकैचोटि त्यो केटाले हामीलाई 7 बजे फोन गरे, त्यो केटाले नै होइन फोन गरेर चाहिँ नि होइन, पुलिसले फोन गरेर उसको दिदीलाई फोन गरे, केटाले गरेन, पुलिसले फोन गरे।
के भन्नुभयो उहाँले चाहिँ फोन गरेर तपाईँलाई? केटाले चाहिँ फोन गर्नु भएन?
अनि पुलिसले फोन गरेर उसलाई बोलायो। अनि हल्का हल्का बिरामी होला भनेर उसको दिदीहरू, मेरो दिदी र अनि उसको दिदी चाहिँ उसको दिदी अनि मम्मी जानुभयो। अनि त्यसपछि त्यहाँ जाँदाखेरि त ऊ मरिसकेको रहेछ। मर्दाखेरि पनि त्यो अब हामी त्यही बाथरुममा सब हेर्ने ठाउँमा गयौँ होइन, बाथरुममा पनि त्यो टावेल झुन्डाउने हुँदैन सानो, त्यो मात्रै छ, अनि किल्लाले अड्काएको छ, त्यस्तोमा झुन्डेर मऱ्यो भन्छ। अनि भित्र चाहिँ चुकुल्ला थियो अरे, अनि झ्यालबाट गएको, झ्याल पनि माथि छ त्यो
जस्तो त्यो लास चाहिँ उठाउन पुलिस गइसकेका रहेछन् कि उहाँ त्यो फ्यामिलीले उठाउनु,
होइन, उनीहरूले नै त्यो केटा र दुईजना केटी तिनीहरू रुममा रहेछ होइन, त्यो केटीलाई नि ल्याएर रहेछ। अनि उनीहरू दुईजना चाहिँ पहिल्यै 2-3 दिन अगाडिदेखि नै सँगै बसिरहेको रहेछ क्या। अनि यसलाई नै बर्थडेमा आइज आइज भनेर जबरजस्ती बोलाइरहेको थियो। अनि ल ल भनेर गयो। उसको दिदी पनि जान्छु भनेको थियो, तर होइन एक्लै आइज भनेछ। अनि त्यो गयो। अनि त्यसपछि गयो। अनि तिनीहरू तिनजना मात्रै बर्थडे रे, अनि तिनजना मात्रै कोठामा, कोही पनि छैन, तिनीहरू तिनजना मात्रै।
अरू कोही हुनुहुन्थेन?
केक पनि काटेन अरे, बर्थडेमा त केक काट्छ नि, केक पनि काटेन, केक नकाट्ने मेरो बर्थडेमा भने अरे।
तिनजना चाहिँ को को हुनुहुन्थ्यो त्यहाँ?
त्यो एउटा त्यसको पहिलाको गर्लफ्रेन्ड रहेछ, त्यो प्रवीणा भन्ने।
ए, दुईजना गर्लफ्रेन्ड, एकजना चाहिँ केटा।
अनि एकजना चाहिँ त्यो केटा भयो, एकजना त्यो मर्ने मेरो साथी चाहिँ नि, तिनीहरू तिनजना रहेछ। अनि बर्थडे मनाउने भनेर अनि खोइ के के कुरामा झगडा भएछ। त्यहाँको त्यही छेउमा बस्ने आन्टीले भन्दै हुनुहुन्थ्यो, त्यो कति रोएर चिच्याइरहेको थियो अरे। अनि खोइ एक्कासी के भयो के के भयो, अनि लास्ट एकैचोटि त्यो झुन्डेको थाहा पाएर ट्याक्सी बोलाएर अनि हस्पिटल लग्यो अरे। हस्पिटल लग्दाखेरि
भनेपछि त्यहाँको स्थानीय मान्छेहरूले जुन छिमेकीले धेरै रोइरहेको कुराहरू पनि सुन्नुभएको रहेछ, तपाईँलाई भन्नुभयो।
भन्नुभएको थियो हामीलाई, हामी हिजो जाँदाखेरि त्यहीँ भनिराख्नु भएको थियो। अनि तिनीहरूको
भनेपछि उहाँहरूको त रातभरि धेरै डिस्कस भयो होला जस्तो लाग्छ तपाईँलाई?
राति चाहिँ होइन, ऊ 12 बजीतिर गएको यहाँबाट, म रातको होइन दिउँसोको, म छिटै आउँछु भनेर उसकै मम्मीले 500 रुपियाँ दिएर, मम्मी म बर्थडेमा जान्ला भनेर 500 रुपियाँ दिएर, अनि म एकैछिनमा उसको बर्थडेमा गएर आइहाल्ने फर्किहाल्ने भनेर गएको मान्छे हाँसी हाँसी हामीलाई नि, त्यसले त मेरो बर्थडे राम्ररी मनाइदिएको थियो, मैले के गिफ्ट दिने होला है भन्दै हाँसेर भनिरहेको थियो।
यहाँबाट रातको दिउँसोको? हजुर,
अनि जे भयो नि दिएन भनेर हामीले नि राम्ररी भन्यो। अनि गयो। पछि त एक्कासी अनि 7 बजीतिर फोन गरेर त्यस्तो भन्यो।
त्यसै दिन थाहा भयो तपाईँलाई?
पहिला चाहिँ उनीहरूको दिदीहरू गयो, अनि हामीलाई त थाहा थिएन बिरामी भयो भनेर गयो। उसको दिदी पनि अलि बिरामी छ नि त, अनि बिरामी छ भने अनि उसको दिदी, मेरो दिदी अनि उसको मम्मी गयो। पछि त मरिसकेको रहेछ। अनि हामीलाई फोन गरेर बोलाउनु भयो। अनि हामी पनि सबैजना गयौँ। पछि त सब मरिसकेको रहेछ। त्यो केटाहरूले 4 बजे ल्याएर रहेछ, हामीलाई चाहिँ 7 बजे फोन गरेर भनेको। हामीलाई त केही थाहा नै थिएन, 4 बजे लग्यो भनेर पनि थाहा थिएन।
तपाईँको विचारमा के लाग्छ, उसले आफै सुसाइड गर्नुभयो या तपाईँ उहाँ अरूको संलग्नता छ जस्तो लाग्छ यसमा?
मलाई त सुसाइड होइन, स्योर मारेकै हो, किनभने त्यसले हामीलाई सब कुरा सेयर गर्थ्यो। त्यस्तो खुसी हुने मान्छे हामीसँग खुसी खुसी भएर हाँस्दै हाँस्दै गइरहेको थियो। अब त्यसरी कसरी एक्कासी सुसाइड गर्छ? फेरि त्यसले यसो पनि भनेको थियो, हाम्रो के अरे मेरो ज्यानको माया लाग्ने मान्छे म किन सुसाइड गर्छ, मैले त्यस्तो गर्दैन, त्यो केटाको लागि किन म त्यस्तो गर्ने, मलाई मेरो परिवारको माया लाग्छ, मेरो आफ्नो ज्यानको माया लाग्छ पनि भनेको थियो। त्यस्तो मान्छेले सुसाइड गर्दै गर्दैन। यो त तिनीहरू दुईजना मिलेर पहिल्यै प्लान बनाएर मारेको, किनभने त्यो केटी पनि 2-3 दिन अगाडिदेखि नै त्यो घरमा आएर बसिरहेको थियो। अनि दुईजनाले प्लान बनायो। अनि फेरि बोला बोलै थियो कि हामीले नचा भनेको थियो। अनि पछि त कति बोला बोलाइ गरिरहेको थियो। अनि गयो त्यो पनि। अनि फेरि हामीलाई त्यस्तो हुन्छ भनेर थाहा पनि थिएन, एक्कासी के के भयो भयो।
तपाईँले त एउटा बहिनी गुमाउनु भएको छ, साथी गुमाउनु भएको छ राम्रो होइन, जुन एउटा मिल्नुहुन्थ्यो होला,
हजुर साथी हो, हजुर बेस्ट फ्रेन्ड।
साथी हो है तपाईँको। पछि गएर त्यो केटासित तपाईँले कुरा गर्नुभयो, किन यस्तो गरिस् भनेर तपाईँले केही सोध्नुभयो कि?
त्यसलाई एकैचोटि हामी पुलिस चौकीमा देख्यो, त्यो समातेर लगाएर रहेछ पुलिसहरूले, केही कुरा नि गर्न पाएन।
हजुर,
अनि फेरि त्यसको फेसबुकमा होइन बर्थडे विस गरेको थियो। अनि फेरि पछि हिजो पनि त्यसको फोटो थियो, त्यो मेरो साथीले बर्थडे विस गरेको थियो त्यसलाई। पछि हेर्दा त्यसको मेरो साथीको फोटो पनि छैन, आज अघि भर्खर हेर्दाखेरि त। अनि त्यो केटाको फोटो पनि छैन, सब डिलिट गरिसकेको छ। अनि डिलिट कहिले चलायो थाहा छैन।
फेसबुकमा विस गरेको पनि डिलिट गरिसकेको छ। त्यसको लागि तपाईँ भन्न खोज्नुभएको प्रमाणहरू मेटाउन खोज्यो भन्ने।
हजुर। अनि मेसेजमा त्यो केटीले फेरि यसो भनेछ, त आइज न बर्थडेमा, तैँले के गर्न सक्छस्, म तिमीहरू दुईजनाको बिचमा होइन, तँ चाहिँ मेरो बिचमा आएको हो भनेर त्यो जेलमा बस्ने केटीले पनि भनेछ। मेसेजै छ मसँग मोबाइलमा, त्यो चाहिँ त्यो एउटा पनि प्रुफ छ।
हजुर हजुर। त यति बेला उहाँ हिरासतमा हुनुहुन्छ, नियन्त्रणमा हुनुहुन्छ होइन, के भन्नु छ, कस्तो खालको उहाँहरूले अब एकदम प्रुफ नै भयो, उहाँहरूले नै केही मतलब तलमाथि गर्नुभएको भने प्रुफ भयो भने कस्तो कारवाही गर्दा ठिक होला जस्तो लाग्छ तपाईँको विचारमा?
हजुर। अब यो कारबाही त एकदम कडा गर्नुपर्छ, किनभने अब त्यो केटालाई कारबाही गरेन भने त्यसले पछि पनि अझै गएर कतिजना केटीलाई त्यस्तो गर्छ। पहिल्यै त दुईजना केटीलाई झुलाइरहेको थियो, अझै त्यसले कतिलाई झुलायो होला झुलायो होला। अनि मेरो साथीले न्याय पाउनुपर्छ, किनभने सोझो थियो ऊ एकदमै। हामी त अब पहिल्यैदेखि चिनिरहेको साथी होइन, त्यो केटाभन्दा अगाडिदेखि हामी एकदम चिनिरहेको हो, सँगै घरमा बस्ने पनि हो। त्यो केटाकै गल्ती हो। बर्थडेमा आफूले घरमा बोलाएर यदि त्यसले सुसाइड गर्नु थियो भने यहीँ पनि गर्न सक्थ्यो, किन त्यहाँ गएर गर्थ्यो? बर्थडेमा अब खुसी भई भई गइरहेछ, अनि त्यसकै गल्ती हो नि त। त्यो केटाले एकदम कडाभन्दा कडा सजाय पाउनुपर्छ, त्यसले त सजाय पाउनै पर्छ। त्यो केटा पनि केटी पनि दुईजना मिलेर मारेको हो। त्यो दुईजना पहिल्यैदेखि मलाई थाहा थियो, त्यो केटीले एकदम झगडा गर्थ्यो मेरो साथीसँग पहिल्यैदेखि। कतिचोटि मैले सुनिसकेँ, मेरो साथीले पनि भनेको थियो के अरे यो केटीले, यो केटी हो त्यसको पहिलाको गर्लफ्रेन्ड, यो मसँग झगडा गर्न आउँछ भनेर त्यसले भनेको थियो मलाई। मेरो साथीले सब कुरा सेयर गर्थ्यो। एकचोटि त्यो केटाले पिट्या पनि रहेछ, अनि मेरो साथी बेहोस भएर रहेछ। अनि त्यो दिनदेखि त्यसले माफी मागेर अबदेखि तिमीलाई कहिले पिट्दिनँ भनेर फेरि फकाएछ। तिनीहरूको झगडा चाहिँ धेरै भएको थियो, तर त्यसले सब कुरा चाहिँ भनेन कि के हो, मलाई धेरै कुरा चाहिँ भनेन, तर जे होस् आधीमा आधी चाहिँ भन्यो।
पछि जब त बर्थडेमा गइसकेपछि यस्तो म समस्या परेँ भनेर तपाईँलाई फोनहरू त्यस्तो त केही भएन नि?
समस्या परे त्यस्तो चाहिँ होइन, अब त्यस्तो मसँग त केही कुरा नि भएन। एक उसको दिदीले होइन ऊ पुग्न अगाडि 3 3:30 बजीतिर कल गरेर पुग्यो भनेर सोधेको थियो, फोन गरेको थियो। अनि यसो भनेछ म पुग्न लाग्यो भनेर खुसी भएर कल गरेको थियो। अनि त्यसको एकछिनपछि त अनि के अरे यसो भनेर फोन गरेर रहेछ, कति सायद 4 होइन त्यस्तो कति बजीतिर पो हो, 3 3:30 बजीतिर फेरि उसले फोन गरेर यसो भनेछ, अब म सायद घर पनि आउन पाउँदिनँ होला, यस्तो यस्तो कुरा गरिरहेको रहेछ होइन उसको दिदीलाई।
फोनमा कसलाई गर्नुभयो होला चाहिँ? दिदीलाई।
हजुर, दिदीलाई त्यस्तो त्यस्तो भनिरहेको रहेछ। अनि उसको दिदी फेरि धेरै बिरामी छ नि त, एक्कासी के भयो अनि उसले मोबाइल फालेछ। अनि फेरि उसको ममले पछि कति धेरै फोन कल गर्दाखेरि फोनै उठाएन। सायद त्यो केटाले त्यसलाई टर्चर दिएको थियो होला, टर्चर दिएर त्यसले त्यस्तो भन्यो आउन पाउँदिनँ घरमा, अब म यस्तो यस्तो आउन पाउँदिनँ होला, दुःख दिन्न म के के भनेर यस्तो यस्तो कुरा गरिरहेको थियो। अनि उसको दिदी फेरि बिरामी थियो, मोबाइल एक्कासी खसेर उसलाई ऊ चाहिँ उयो भयो नि त, बिरामी थियो। अनि उसको ममले फेरि पछि कतिचोटि कल गर्यो फोनै उठाएन। अनि एकैचोटि 7 बजीतिर फोन आयो हस्पिटलमा छ भनेर। अनि हामी सबैजना हस्पिटलमा गएको, नत्र हामीलाई थाहा पनि थिएन। त्यो केटाले टर्चर दिँदैन थियो भने त्यो किन रुएर कराएको पनि त सबजनाले सुनेकै छ, त्यहाँको मान्छेहरू पनि छ। अनि त्यहाँ त्यसरी त्यसले टर्चर दियो होला अनि रुयो, त्यो केटाको गल्ती नै छ कि।
हस्, तपाईँलाई धन्यवाद।